JPTV, entertaining you.
जय स्वाभिमान। एकपटक फेरि आशा गर्दछु तपाईहरूले एकसाथ मलाई पनि साथ दिनुहुनेछ, जो आफ्नो देश आफ्नो नाभि गाडेको माटो छोडेर परदेशमा आउनुभएको छ आफ्नो स्वाभिमान जोगाउनका निमित्त, ताकि कसैलाई लुछेर कसैलाई लुटेर नखाउँ भन्नका निमित्त यहाँ आउनुभएको छ। तपाईहरू सबैले भन्नुहुनेछ, तेस्रो पटक तपाईहरू सबैले एकसाथ भन्नुहुनेछ, जय स्वाभिमान। यो स्वाभिमानको लडाईँमा परदेशीएका मान्छेहरूको समूह हो यो, र त्यसलाई प्रतिनिधित्व गरेर बोलिरहेको छु म। मलाई लाग्दछ तपाईहरूसँग देशलाई माया गर्ने जति विशाल र फराकिलो त्यो 1,47,181 वर्ग किलोमिटर भन्दा ठुलो मुटु त्यो देशलाई माया गर्ने छ तपाईहरूसँग, त्यस्तै छ मसँग। र त्यो देशबाट बाहिरिँदा पनि हाम्रो मुटुको आयतन चाहिँ बढ्न सक्दछ राष्ट्रियताका प्रति, तर देशप्रतिको माया कहिल्यै पनि घट्न सक्दैन। यो सत्य हो भने ताली बजाउनुहोस्। कार्यक्रमका संयोजक महेश श्रेष्ठज्यू, तपाईँको आमन्त्रणका प्रति अनुग्रहित छु अनि त्यसका बीचमा जापानमा रहनुभएका तपाईँ तमाम व्यक्तित्वहरू सबैलाई एकमुष्टमा सम्बोधन गर्दछु, जो आफ्नो देशको माटोबाट पर रहेर पनि देशलाई माया, सम्मान र आदर गरिरहनु भएको छ। तपाईँको देशप्रतिको स्वाभिमान, राष्ट्रियताप्रतिको त्यो भावनालाई म जीवनभर कदर गरिरहन्छु र त्यसको प्रतिनिधि भएर आज बोलिरहेको छु। र मेरो बोलाइमा त्यही देश झल्किनेछ, त्यो 1,47,181 वर्ग किलोमिटर भन्दा ठुलो मुटु लिएर राष्ट्रियताको म बोल्नेछु आज। झन्डै झन्डै त्यो देश छोडेर हिँडेको 9 महिनापछि उडिरहेका चराहरूले आकाशबाट बिस्ट्याउँदा पनि ढुङ्गामै पिपलको रुख उम्रिने देशबाट आएका मान्छेहरू हौँ हामीहरू। माछाको काँडा घाँटीमा अड्किँदा नाम मात्रै उच्चारण गरे पुग्ने लाली गुराँसको देशबाट आएका मान्छेहरू हौँ हामीहरू। शीतल गेडी आँखामा हालेर आँखै सफा गर्ने देशबाट आएका मान्छेहरू हौँ हामीहरू। महँगा महँगा डेन्टिस्टहरू हो, जानकारी गराउँ तपाईहरूलाई, सजीवन र सिमलीको डाँटले दाँत माझेर मात्र होइन, बलियो बनाएर आएका मान्छेहरू हौँ हामीहरू। अझ भनौँ, भीमकाय पहराको चेपबाट निस्किएको शिलाजितले पेट दुखेको वास्तविक उपचार गरेर आएका देशका मान्छेहरू हौँ हामीहरू। हामी जन्मिएपछि, यसो भनौँ, म जन्मिएपछि आमाले नाभि गाडेको त्यो देशको माटोको माया रगतमा घोलेर बाँचिरहेका छौँ हामी, छु म। कसरी त्यो नाभि गाडिएको माटो रगतमा घोलेर बाँचिरहेको मान्छे कसरी पलायनवादी हुन सक्छ? तपाईँहरू के पलायनवादी हो? नाभि गाडिएको माटो घोलेर रगतमा आफ्नो स्वाभिमान जोगाउनको लागि कसैसँग भ्रष्टाचार नगरिकन, कसैलाई नलुटिकन, कसैलाई अप्ठ्यारो नपारिकन देशबाट अलिकति पर बसेर आफ्नो स्वाभिमानको जगेर्ना गरिरहेको के तपाईँहरू राष्ट्रघाती हो? म राष्ट्रघाती हो? आज हजारौं प्रश्नहरूको जवाफ खोजिरहेको छु म। सायद तपाईँहरू पनि खोजिरहनु भएको छ होला। अब म मेरा केही भनाइहरू सुरु गर्छु। तपाईँहरू सबैलाई एउटा प्रश्न चाहिँ सोध्न मन छ होला प्रेम बानियालाई कि यत्रो वर्षसम्म पत्रकारिता गरेर देशमा राष्ट्रियता र स्वाभिमानको नारा बजाएर देश छोडेर हिँड्यो, त्यो पलायनवादी रहेछ, आखिर यसको कारण के हो? यो प्रश्नको जवाफ तपाईँहरू सबैलाई चाहिएको छ होला।
एकदम।
र यसको जवाफ दिन झन्डै नेपालबाट अमेरिका उडेको 9 महिनापछि यसको जवाफ दिन विश्वभरि रहेका मेरा शुभचिन्तकहरू अनि मेरा दर्शकहरू अनि देशलाई माया गर्नेहरूलाई मनबाट हृदयबाट त्यसको यथार्थ बक्नको लागि म अमेरिकाबाट जापान आइपुगेको छु र तपाईँहरूको न्यानो स्वागतको लागि हृदयबाट आभार व्यक्त गर्दछु। नेपाली पत्रकारितामा 16 वर्ष अभ्यास, त्यसमा देशका 75वटै जिल्ला घुमेको एउटा पत्रकार, सम्भवतः देशका सबै खोलाको पानी खाएको छु। त्यति मात्र होइन, देशले जसलाई सुदूर भन्छ, संसारमा कहीँ नभएका त्यस्ता शब्दहरू नेपालमा छन् कि कुनै पनि देशको भूगोललाई कहीँ सुदूर कहीँ सुगम भनिरहन पाइँदैन। कानुन त नियम त यसलाई कुनै पनि शब्द प्रयोग गरौँ, सुदूर अथवा अझ परतिरका ठाउँहरूलाई हेला गरिने देशमा सबभन्दा हेला गरिएको ठाउँलाई सबभन्दा प्रेम गरेर नेपाली टेलिभिजन इतिहासमा सबभन्दा पहिलो पटक सुदूरपश्चिम सप्ताह चलाएर सुदूरपश्चिमका सेती र महाकालीका 9वटा जिल्लाका हरेक गाविस पुगेर घुमेर फर्किएका पैतालाहरू बोकेर म अमेरिका उडेको थिएँ। अनि संसारको सबभन्दा अग्लो स्थानमा फल्ने काली मार्सी धानको चामल खाएर आएको छु। अनि संसारको सबभन्दा सानो साइजको चामल फल्ने दाङको चामल खाएर आएको छु। रारा र से फोक्सुन्डोको पानी शिरमा अचाएर हिँडेको छु। अनि जियोग्राफिकल मिस्टेक भनिने लक्ष्मीप्रसाद देवकोटालाई सबभन्दा बढी पढेर अनि जियोग्राफिकल मिस्टेक भनिनुपर्ने नेताहरूको बयान गराएर तिनका भाषण सुनाएर तिनका विचार राखेर सबै बुझेर मैले यो निर्णय गर्नुपर्दा निर्मम भएर भन्न मन लाग्दछ कि 2047 सालदेखि 2072 सालसम्मको अवधिमा जति पनि मानिसहरू प्रधानमन्त्री भए, बहुसङ्ख्यक मानिसहरूसँग मैले कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइरालासम्म अन्तर्वार्ता गर्ने सुनौलो अवसर पाएँ र सौभाग्यवश मैले नेपाली राजनीतिक इतिहासको सबभन्दा विशद घडीको अवस्थामा पनि पूर्व राजा ज्ञानेन्द्र शाहसँग तिनका भावना, तिनका भिजन, तिनका सपना र तिनका यथार्थ बीच नजिक हुने मौका म मात्रले पाएँ। त्यसका लागि म आफूलाई सौभाग्यशाली ठान्दछु। यी सबैको अर्थ 16 वर्षीय पत्रकारिता जीवनमा देशका सबै जिल्ला घुमेर र देशका सबैजसो पहाडी थुम्काहरू पुगेर सबैजसो खोलाका पानी खाइसकेपछि अनि नेपालमा रहेका ती नेताहरू जसले देश बनाउँछु भनेका छन्, जसका सपनाहरू, जसका योजनाहरू, परिकल्पनाहरू, आकारहरू, म्याप र म्याथ कस्तो छ भन्ने अवसर मैले टेलिभिजन पत्रकारिताबाट पाइसकेपछि म निर्धक्क छु र यति बेला उभिएर तपाईँहरूको अगाडि उभिएर सम्भवतः आज खिचिएका धेरै भिडियोहरू धेरैतिर जानेछन् पनि, सबैको अघिल्तिर उभिएर भन्न सक्दछु कि नेपालमा आगामी 10 वर्षसम्म को को मान्छे प्रधानमन्त्री हुन्छ त्यो म अहिले फोटो झुन्ड्याएर भित्तामा तिनको नाम राखिदिन सक्छु। त्यो थाहा छ मलाई। म मजैसँग भन्न सक्दछु अबको 10 वर्षसम्म नेपालको आगामी परिवर्तनका किस्साहरू कसरी रचना गरिनेछ र कुन कुन ठाउँमा कस्ता परिवर्तनका कथाहरू रचिनेछ वा नरचिनेछ मजाले भन्न सक्ने त्यो आत्मविश्वास, त्यो ज्ञान, त्यो शिक्षा भौगोलिक रूपमा घुमेर आर्जन गरे र नेताहरू, हरेक नेताहरू आगामी 10 वर्षसम्म प्रधानमन्त्री हुने नेताहरूलाई मैले 10 वर्ष अगाडि नै अन्तर्वार्ता गरिसकेको छु र तिनले के सोच्दछन् देश परिवर्तनका लागि भन्ने जानिसकेपछि मैले जबरजस्त आफ्नो जीवनमा हरेक मान्छेले खोजेको जस्तै परिवर्तन खोज्नको निमित्त, सकारात्मक परिवर्तन खोज्नको निमित्त, अहिले मैले लिइरहेको यो ऋण देशलाई नै तिर्नको निमित्त म उच्च शिक्षा साथमा उच्च अध्ययन त्यति मात्र होइन, मलाई संसार पनि चिन्नु छ र मलाई संसार पनि बुझ्नु छ भनेर म केही समयको लागि देशबाट बाहिर निस्किएको हुँ। र मलाई निर्ममतापूर्वक र निर्भीकतापूर्वक यो विश्वास छ कि मैले 16 वर्ष पत्रकारिता गरेर देशका जति पनि भूगोलहरू घुमेर र देशका जति पनि नेतृत्व, नेता, नीति वा परिस्थितिप्रति बुझिसकेपछि वा नेपालकै संविधान अहिले पनि तपाईँले पल्टाउनु भयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था नहुँदासम्म वा संसदीय व्यवस्थाको यही चक्रले अगाडि लैजाँदासम्म म निश्चिन्त छु कि देशमा आकाश पल्टिने, उथल पुथल ल्याउने कुनै परिवर्तनहरू होला भन्ने कुरामा म तत्कालका लागि 10 वर्षसम्म विश्वास गर्न सक्दिनँ। मेरो अध्ययन, मेरो बुझाइ कमजोर पनि हुन सक्छ र मभन्दा पछिल्ला विभिन्न मेरा सम्मानित वक्ताहरूले त्यसलाई गलत साबित गरिदिनु हुने छ भन्ने आशा पनि गर्न सक्दछु। तर आशा चाहिँ त्यति बेला मात्र गर्न सकिन्छ जहाँ संविधानमा हामीले जे लेख्यौँ, संविधान परिवर्तन गर्नको लागि कस्तो प्रकारको सङ्घर्ष, कस्तो प्रकारको युद्ध आवश्यक रहेछ, त्यसपछि संविधान कसरी परिवर्तन हुने रहेछ भन्ने थाहा पाइसकेपछि अब देशमा को को प्रधानमन्त्री हुन्छ भन्ने कुरा अहिलेदेखि भन्न सकिन्छ र अब देशमा 10 वर्षसम्म, 15 वर्षसम्म देशमा कुन कुन पार्टीका मान्छेहरू सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू हुन्छन् भनेर अहिले भन्न सकिन्छ। आगामी 15 वर्षसम्मका प्रधानमन्त्रीहरू, आगामी 15 वर्षसम्मका सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू अनि आगामी 10-15 वर्षसम्मका अरू सबै ब्युरोक्राट्समा को को मुख्य सचिव हुनेछ, पुलिसमा को को आइजिपी हुनेछ, आर्मीमा को को आर्मी चिफ हुनेछ भन्ने सबै थाहा पाइसकेपछि म 10 वर्षसम्म तिनीहरूको लागि आफ्नो जीवन खेर फाल्न सक्दिनँ।